मङ्सिरको पहिलो साता पोखराको फेवाताल संरक्षणमा भएका प्रयास र त्यस वरपरका बासिन्दाको जनजीवनभित्र समाचार खोजेर प्रसारण प्रकाशन गरिसकेपछि हामी अर्को गन्तव्यको खोजीमा थियौँ। मङ्सिरको तेस्रो साता नवलपरासीलाई गन्तव्य बनाएर हामी त्यसतर्फ लाग्यौँ। यसपटक पनि भ्रमण टोलीमा वातावरण, दिगो विकास र मानिसहरूको दैनिकी र चालचलनमा समाचारका कोण खोज्न रुचाउने पत्रकारहरू नै थिए। यो भ्रमणको उद्देश्य केरुङ्गा खोला जलाधार क्षेत्र, त्यसको अवस्था, त्यहाँको जनजीवन र संरक्षण प्रयासबारे जानकारी लिनु थियो। त्यस दिन हाम्रो बसाई कावासोतीमा भयो। भोलिपल्ट पहिलो सत्रमा आम सञ्चारमा वातावरणीय मुद्दा विषयक गोष्ठीमा सहभागी भयौँ। विज्ञ विशेषज्ञहरूबाट केरुङ्गा खोला, त्यसको बहाव क्षेत्र, त्यहाँको भौगोलिक अवस्था, जनजीवन र बहाव क्षेत्रको संरक्षण र दिगो विकासबारे जानकारी पायौँ।
छलफलमा विज्ञता भएका साथीहरूलाई सम्बन्धित सरकारवालाहरूसँग बसेर
वातावरण पत्रकारिताका अनुभवी व्यक्तित्वहरूबाट यस्ता विषयलाई मूलधारको पत्रकारिताको मुख्य विषय कसरी बनाउन सकिन्छ भन्ने उपाय पनि सिक्यौँ।
रूपमा त्यो ठाउँमा आइरहेको।
त्यो घोरललाई हामीले चाहिँ कन्जर्भ गर्नुपर्छ, एउटा नमुना योग्य चाहिँ काम हुनसक्छ, यसलाई कम्युनिटी बेस्ड कन्जर्भेसन चाहिँ लानुपर्छ भन्ने सोचमा हामीले चाहिँ सुरुवात गरेका थियौँ। र त्यो सुरुवात गर्दै जाँदाखेरि पछि यो काम गर्दै जाँदा धेरै कुराहरूको डेभलपमेन्ट चाहिँ हुँदो रहेछ, अब एउटा सोचको चाहिँ विकासहरू पनि हुँदो रहेछ, जसले गर्दा होइन यसलाई त हामी चाहिँ अब अप स्ट्रिमको कुरा गर्दै जाँदा डाउन स्ट्रिममा पनि हामी चाहिँ काम गर्नुपर्छ भन्ने सोचमा हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढेको अवस्था हो।
डिटेल चाहिँ अपस्ट्रिम टु डाउन स्ट्रिमसम्म चाहिँ यो केरुङ्गे खोलाको चाहिँ प्लान बनाउनु पर्यो। प्लान नबनाएसम्म त्यो अगाडि चाहिँ सकिँदैन। त्यसमा चाहिँ प्रायोरिटिज के हो त, प्राथमिकता कहिले गर्नुपर्ने के हो त, त्यो प्राथमिकीकरण गरेर अगाडि जानुपर्छ। यो कम्प्रिहेन्सिभ प्लानमा चाहिँ पहिले स्टडी गर्नु पर्यो, के डिटेल प्लान स्टडी गर्नु पर्यो, त्यसपछि त्यसको स्टडीको आधारमा चाहिँ डिटेलमा प्लान बनाउनु पर्यो। के के विषय हुन सक्छ भन्ने कुराहरूमा मैले देखेको एउटा चाहिँ कन्जर्भेसनसँग सम्बन्धित, इको टुरिज्मसँग सम्बन्धित, डिसास्टर रिस्कसँग सम्बन्धित र लोकल इकोनोमीलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू, यी विषयहरू मुख्य विषयहरू छन् जसलाई समेटेर यो डिटेल प्लानले चाहिँ अगाडि लिएर जानुपर्दछ जस्तो लाग्छ मलाई।
पारिस्थितिकीय प्रणाली वातावरण जोगाउने भनेको पनि बाघ, गैँडा, हात्ती लगायतका हाम्रो चाहिँ अरू सर्प, छेपारा, बिच्छी सबै चिज हामीलाई चाहिएकै छ नि त। त्यो सबैको घर भनेको जङ्गल भएको हुनाले हामीले चाहिँ कसरी हेर्नु पर्यो भने हामी पनि सुरक्षित हुनुपर्छ भन्ने भावना विकास गर्नु पर्यो। अहिले हाम्रो ल्याकिङ भएको के हो भने जङ्गलमा हिँड्दाखेरि हामी खेतमा हिँडे जस्तो कुरा गर्छौँ। अहिलेको मैले देखेको ओभरअल खास गरेर यो सामुदायिक वनको प्रक्रियाबाट एउटा विकास राम्रो हुँदै आयो, संरक्षण पनि भयो, तर हाम्रो चाहिँ विशेष ग्यापिङ कहाँनिर भयो भन्नुहुन्छ भने हामीले चाहिँ खेतबारीमा गएको जस्तो विचार गरौँ। जङ्गल जाँदा यथार्थमा जङ्गल त जङ्गलै हो नि, त्यहाँ बाघ भालु सलुवा सबै हुन्छ। हामी जङ्गल जाँदा सुरक्षित पनि हुनुपर्छ भन्ने मेसेज लिएर सँगै जानुपर्ने हुन्छ।
जति खोलाहरूले प्राकृतिक रूपमा ढुङ्गा, गिटी, बालुवा एक ठाउँबाट अर्को ठाउँमा सार्छन्, त्योभन्दा बढी त मान्छेले आफूले सार्छ। घर बनाउनलाई, रोड बनाउनलाई, सडक बनाउनलाई, अनेक गर्नलाई सार्छ। हामी हेर्दाखेरि त एक ट्रक, एक ट्याङ्कर भन्ने देखिन्छ, तर संसारभरि हेऱ्यो भने नेचुरल प्रोसेसबाट सिफ्ट हुने मेटेरियलभन्दा बढी हामी सिफ्ट गर्छौँ। र अब तपाईँले हेर्नुभयो भने अबको 21औँ शताब्दीमा पुग्दाखेरि चाहिँ नि हामीले प्रड्युस गर्ने जुन फोहोर छ त्यो 11 गुणाले बढ्दैछ, भनेको 11 मिलियन टन्स पर डे निस्किन्छ संसारभरि। त्यो एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, हामी प्रड्युस गर्छौँ, त्यहाँ थप्छौँ। अर्को हेर्नुभयो भने संसारको ग्रोथ चाहिँ 4%को रेटमा जाने हो भने पनि 1000 गुणा बढी बढ्छ अबको एक शताब्दीमा। र पृथ्वीको लगभग 70% बायोडाइभर्सिटी अहिलेसम्म लस भइसकेको छ, बाँकी 30% मात्रै हामीले कुरा गरिरहेको। घोरल, बाघ, गैँडा, भालु हामीले गरेको कुरा 30% मात्रै हो, 70% एक्सटिङ्क्ट भइसक्यो भनेर म चाहिँ साइन्सले भनिरहेछ।
वातावरणीय मुद्दा चाहिँ अबको हाम्रो झन् संवेदनशील विषय हो। एउटा चाहिँ वातावरणीय जोखिमका हिसाबले संवेदनशील, हामी संसारको सबभन्दा अग्लो भूभागमा बस्छौँ, त्यस कारणले पनि संवेदनशील। अर्को हामीले ल्याएको परिवर्तनको कारण राज्यमा राजनैतिक घटनाक्रमहरू बढ्दो छन् र भोलिका दिनमा प्राकृतिक स्रोत माथिको बाँडफाँडको हिसाबले अझै संवेदनशील हुँदै जाँदैछ। त्यो कुरा अहिले यही नवलपरासीको नजिकै बुटवलमा भएको कुराले पनि दर्शाउँछ।
अनि अब प्रकृति नदी प्रणालीको चाहिँ आफ्नो सिमाना नहुने, छुट्टै राजनैतिक सिमाना जस्तो नहुने हुनाले यो विभिन्न प्रदेशमा पर्न सक्छ, विभिन्न नगरमा पर्न सक्छ, विभिन्न गाविसमा पर्न सक्छ भोलिका दिनहरूमा।
विषय निर्धारण गर्नु पर्यो। निर्धारण गरेको विषयमा अनि फेरि रिसर्च गर्नु पर्यो। यसको चाहिँ कोट कहाँ पाइन्छ, यसको चाहिँ नि तथ्य तथ्याङ्क के हुनसक्छ, यसका चाहिँ नि प्रभावित र प्रभाव पार्ने तत्त्वहरू के के हुन्, होइन? त्यो विषयलाई रिसर्च गरिसकेपछि मेरो स्टोरीको युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट, यसको चाहिँ के हुनसक्छ अरूभन्दा फरक, होइन? एउटै समाचारमा भोलि साथीहरू एकै ठाउँ जाँदै हुनुहुन्छ पाँचजना भने पाँचैजनाको समाचार फरक फरक हुनसक्छ नि त।
र त्यो घोरललाई हामीले चाहिँ कन्जर्भ गर्नुपर्छ।
गोष्ठी सम्पन्न भयो। बिहानको खाना लिएर हामीले भ्रमण योजना बनायौँ। 3वटा टोली बन्यो। एउटा टोली नरम गाउँको लापे जाने भयो। एउटा टोली चाहिँ अमलटारी होमस्टे। आँखीझ्यालसहितको टोलीले चाहिँ धौवादी गाविस वडा नम्बर 3 पोखरी गाउँलाई रोज्यो। हामी कावासोतीबाट अगाडि बढ्यौँ। 5 नम्बर प्रदेशको आन्दोलनका कारण राजमार्ग जाम गरिएको रहेछ। स्थानीय चालकले त्यसलाई छल्दै जङ्गलको बाटो लगे। हामी पूर्व पश्चिम राजमार्ग छाडेर उत्तरतर्फ लाग्यौँ। त्यसक्रममा प्राकृतिक स्रोत र सङ्घीयताका जटिलताबारे छलफल भयो। केही बेरपछि धौवादी जाने पिच गरिएको मूल बाटो भेटियो। गाउँ जाने भए पनि बाटो राम्रै थियो। बाटो त गजब रहेछ, पत्रकार साथीहरू भन्दै थिए। एकछिनमा थाहा हुन्छ, टोलीको नेतृत्व गरिरहेका स्थानीय पत्रकार विद्रोही गिरीको प्रतिक्रिया बाटोको अवस्थाबारे अनुमान लगाउन काफी थियो। नभन्दै उनले भने जस्तै रहेछ, कच्ची बाटो, त्यो पनि एकदमै अप्ठ्यारो। मैदान छाडेर डाँडा उक्लन थाले लगत्तै अप्ठ्यारो बाटोको सामना गर्नु पर्यो। बाटो सुनसान थियो, खासै गाडी नचल्ने, फाटफुट्ट मोटरसाइकल ओहोर दोहोर गरेका देखिन्थे। बाटो अप्ठ्यारो भए पनि चालक निकै कुशल थिए। उनको कुशलता यात्राका क्रममा हामीलाई ढुक्क बनाउन काफी थियो। धौवादीको पोखरी गाउँ पुग्दा नपुग्दै हामीलाई बाटोको छेउछाउमा लगाइएका अमरिसोले स्वागत गरे झैँ लाग्यो। वातावरण संरक्षणमा अलि चासो दिने भएर होला हामीलाई त्यस्तो अनुभूति भएको। गाउँ पुगेपछि स्थानीय युवासँग एकैछिन भलाकुसारी भयो। उनीहरू गाउँमा अलि कमै बस्ने रहेछन्। हामी गाउँ जाने थाहा पाएपछि हामीलाई पछ्याउँदै आएका रहेछन्। हाम्रो बास त्यहीँको होमस्टेमा भयो। त्यहाँका 10 घरले हालै होमस्टे सञ्चालन गरेका रहेछन्। हामी पनि ढुक्क भयौँ। स्थानीय स्वादिलो खाना र गाउँको बसाई अति नै रमाइलो हुन्छ। हामीले खोजे जस्तै भयो। चामलदेखि सागसब्जी सबै स्थानीय उत्पादन। पकाउँदैदेखि खानाको असली बासनाले नै हामीलाई सन्तुष्ट पारिसकेको थियो। मरमसला र पकाउने तरिका पनि मौलिक थियो।
भात धेरै भयो दाइ, तिमीले खान्छौ अलिकति बढी। स्थानीय चामलको भात ल हेर्नुहोस्। चामल कहाँको दाइ यो?
हजुर, चामल यहाँकै हो।
चामल कहाँको? आफ्नै हो नि बारीको? एकदम गुड।
सुरुमा खाना बढी होला कि भन्ने महसुस भए पनि स्थानीय स्वाद राम्रैसँग खाइयो।
गुड।
भोलिपल्ट बिहानै उठ्यौँ। सूर्योदयको दृश्य निकै आकर्षक थियो। सूर्यका किरणले जब धरतीलाई स्पर्श गर्यो तब थाहा भयो हामीलाई धौवादी पोखरी गाउँको सुन्दरता। बिहानीको सुन्दरता निहालेपछि हामीले सबैभन्दा पहिले त्यहाँको माहुरी पालनबारे जानकारी लियौँ। पहिलेदेखि नै माहुरी पालन गरे पनि त्यति व्यावसायिक भइसकेका रहेनछन् यहाँका किसान। तर यहाँ व्यावसायिक माहुरी पालनको ठूलो सम्भावना देख्यौँ। गाउँमा फुल्ने अर्ग्यानिक बाली माहुरी पालनका लागि सबैभन्दा बलियो आधार हो। यहाँ माहुरी पालनबाट प्रशस्तै आम्दानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्थानीयले बुझेका रहेछन् र बिस्तारै त्यसतर्फ अगाडि बढिरहेको अनुभूत गर्यौं हामीले। घारबाट चाका निकाली मह काट्दै गरेको दृश्य निकै आकर्षक थियो। हामीले मह चाख्ने अवसर पनि पायौं। निकै मिठो थियो मह। बाटोको किनार र बारीका कान्ला कान्लामा अम्रिसो यो गाउँको अर्को विशेषता हो। अलिअलि अम्रिसो त पहिलेदेखि नै थियो, तर बजारमा यसको राम्रो माग छ र आम्दानी पनि राम्रो हुन सक्छ भन्ने कुरा थाहा पाएपछि व्यावसायिक रूपमै लगाउन थालियो।
सुरुमा लगाएको भने हामीले नै हो यहाँ पोखरी गाउँमा। अनि हामीले लगाएको देखेपछि गाउँले सबैले गर्न थाल्यो, यो अमृतसरबाट हुँदो रहेछ, हामीले गर्नुपर्छ। नत्र भने पहिला सुरुमा त हामीले लगाउँदाखेरि सर ए यो अमृतसर लगायो भने स्याल आउँछ, पुरै गाउँको कुखुरै सिद्ध्याइदिन्छ भन्ने चाहिँ कुरो गर्नुहुन्थ्यो। तर अहिले उहाँहरूले नै लगाउनु भएको छ झन् अहिले।
अहिले तपाईँले चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ?
हामीले क्षेत्रफल भन्नु तपाईँको हाम्रो खास जम्मा टोटली जग्गा भनेको 22 रोपनी हो पाखोबारी। अनि अहिले 18-19 रोपनीमा चाहिँ लगाएको छ।
सङ्घ संस्थाहरू मार्फत यो भूक्षय रोक्न सहयोगी हुन्छ भन्ने ज्ञान पनि पाए स्थानीयले। अहिले गाउँ अमृतसोमय भएको छ। स्थानीयले लाखौं आम्दानी गरेका छन्। गाउँका हरेक घरका मानिस बाँसको चोया काटिरहेका देखिन्छन्। यो अम्रिसोको कुच्चो बान्नका लागि प्रयोगमा आउँछ। अम्रिसो उनीहरूको दैनिकी र आम्दानीसँग कति जोडिएको छ भन्ने यसबाटै प्रष्ट हुन्छ।
पोहोर हामीले 2300 मुठा एउटा एउटा पिस क्या गरेको, 2300 बिक्री एकैचोटि गरेको सर। फाटफुट चाहिँ पहिला पनि बेचेको, अनि अहिले यो साल चाहिँ बेचेको छैन छ, तर गाउँलेहरूको चाहिँ धेरै जसोको चाहिँ बेचिसक्नुभयो, हाम्रो छ। तर अहिले मूल्य पनि अलिक कम छ। अस्ति यहाँ उसमा चितवन गएर बुझेको सर, भाउ त रहेछ, तर यहाँ अहिले यहाँको लोकल खरिद्ने ऊ धनीहरूले चाहिँ अलिक कममा बिक्री खरिद्दो रहेछ।
तपाईँहरूले यहाँबाट चाहिँ कसरी मुठा बिक्री गर्नुहुन्छ?
मुठाको अहिले 52 भनिरहेको छ सर यहाँ झ्यालबसमा यहाँ। अनि उता पारी गएर चितवन गएर सोधेको सर 57-58 भनिरहेछ।
गाउँदेखि ठिक उत्तरमा रहेको यो नाङ्गो पाखो व्यवस्थापन गर्न सके यो एउटा आकर्षक गन्तव्य बन्न सक्छ, कारण यहाँ घोरल पाइन्छ। घोरल हेर्ने लालसाले हामीलाई झन्डै एक घण्टा यो पहाडतर्फ डोहोर्यायो, तर हाम्रो रहर पूरा हुन सकेन। घोरल देखिएन। कुनै बेला स्थानीय बासिन्दा नै घोरलको शिकार गर्थे रे। घर घरमा बन्दुक थियो। कसैको घरमा विवाह भयो भने घोरलको शिकार निश्चित जस्तै थियो। तर अहिले तिनै बासिन्दा घोरल संरक्षण गर्छन्।
घोरल चाहिँ पहिला चारैतिरबाट शिकार गर्दा चाहिँ एकदम न्यून नै थियो। त्यसपछि यो महाभारत जुन तलतिरको साथीहरूले यो ठाउँ चाहिँ राम्रो छ, चुरे पात लगायत वन जङ्गलहरू हरियाली छन्, त्यस ठाउँमा चाहिँ हामीले केही जैविक विविधताहरू पनि छन्, त्यहाँ जडीबुटीहरू छन्, त्यसलाई हामीले बचाउन सक्यो भने घर लगायत त्यो पनि बचाउन सक्यो भने हाम्रो यो पर्यटक स्थल बन्न सकिन्छ भन्ने उद्देश्य लिएर उहाँहरूले जुन यहीँ समुदायमा आएर समुदायका साथीहरूलाई सबै प्रत्येक घरदेखिको महिला पुरुष राखेर जुन भेला गराउनु भयो, भेला गराइसकेपछि हामीले कसरी बचाउन सकिन्छ भनेर अगाडि बढ्नको लागि उहाँहरूले एउटा संस्था दर्ता गर्नुभयो, जुन घोरल महाभारत जैविक विविधता सहकार समाज भन्ने संस्था दर्ता गरिसकेपछि अहिले घोरलको वासस्थान पनि अब यहीँ नजिक नजिक हुन थालिसकेछ। पहिलाको भन्दा अलि धेरै छन्, पहिला भन्दा अहिले वृद्धि दर चाहिँ छ घोरलको विषयमा भन्नुपर्दा अहिले अलिक बढी देखिन्छ सर,
के बढी देखिन्छ कि अहिले पहिलाभन्दा?
तपाईँले देख्नु भएको
देखेको छु सर। मैले पहिला यो पारी जङ्गलमा ददेलो लाउँथ्यौँ। ददेलो जो नियन्त्रण गरिसकेपछि जुन मुना पलाएको थियो त्यतिखेर हामीले ददेलो सुकेको काठ लिन भनेर जाँदाखेरि माउ र बच्चा पनि देखेको छु सर। तर त्यसको पाठो बोका पनि देखेको छु। र अहिले जाने भने त्यो अस्ति इसाई समाजका सरहरू आउनुभयो रहेछ, उहाँहरूले पनि देख्नुभयो रहेछ त्यही वाखरको बाटो आउँदाखेरि धेरै जसो त्यही खल्सोमा बस्छ। तर अलिकता अप्ठ्यारो के छ भने पानी नभएको बेला जहाँ पानी छ त्यतातिर जाँदो रहेछ, यो घोरल वासस्थान सर्दो रहेछ।
यो समुदायमा बिहे गरेर दुलही भित्र्याउँदा बन्दुक पड्काउने चलन पनि घोरल संरक्षण कार्य अगाडि बढेपछि बन्द गरिएको छ। यसले संरक्षणमा उनीहरूको समर्पणलाई देखाउँछ।
म आफैले सिकार खेलेर पनि मारेको छु गाउँले, यहीँ गाउँको साथीहरूसँग जाँदाखेरि मैले भर्खर भर्खर बिहा गरेको थिएँ, यहाँबाट बिहा गरेर यहाँ आउँदाखेरि चाहिँ म आफू टिममै जाँदाखेरि लगभग 25-26 केजीको बोका नै मारेको छु। त्यतिखेर अब पाल्नुपर्छ भनेर जोगाउनुपर्छ भनेर थाहा थिएन सर। एकचोटि त्यतिकै फिर्ता भएर आएँ, मारेन, अर्कोचोटि चाहिँ मारेको।
अहिले कस्तो लाग्छ?
पछि त लागिहाल्छ सर, त्यस्तै हो। अब बचाउनु पर्ने रहेछ भने अब बाँच्ने अधिकार त प्राणीको सबैको छन्, त्यसैले अब उसलाई बचायो भने त अब उसलाई पनि त अब बाँच्ने अधिकार त छ, बचाउनुपर्छ भन्ने सोच चाहिँ लाग्छ अहिले सर। कस्तो चाहिँ भएछ
तपाईँले मारेको कति वर्ष अगाडिको कुरो हो?
6 वर्ष अगाडि।
घोरल समुद्र सतहबाट 300 देखि 3000 मिटरको उचाइसम्म पाइन्छ। विश्व सम्पदा सूचीमा समेत परेको घोरल संरक्षण गरेर स्थानीय बासिन्दाले यस ठाउँमा 6-7वटामा झरिसकेको सङ्ख्यालाई बढाएर अहिले 49वटा पुर्याइसकेका छन्। तर स्थानीय बासिन्दा अहिले चिन्तित छन्। नवलपरासीको फलामै फलामको डाँडो भनेर चर्चित रहेको स्थान यही हो। सरकारले फलाम उत्खननको योजना बनाएको छ, तर स्थानीय बासिन्दालाई फलाम उत्खननभन्दा घोरलको वासस्थान नै प्यारो छ।
जैविक विविधताको नाममा यसलाई संस्था दर्ता गर्यौँ। घोरल संरक्षण, जैविक विविधताको संरक्षण गर्दा घोरल पनि सँगसँगै संरक्षण हुने भएको हुनाले 2070 सालमा यसलाई दर्ता गरियो र 71 सालमा बल्ल वन ऐनले यसलाई फुकुवा गर्यो र वन ऐनले अब समुदाय स्तरबाट पनि अब यो घोरल कुनै पनि वन्यजन्तु प्रजातिहरू संरक्षण गर्न सकिने भन्ने अब किटान गर्यो वन ऐनले पनि, त्यसले हामीलाई सहज तुल्याएको छ।
यहाँको जीवजन्तु जैविक विविधताहरू चाहिँ परसम्म टाढासम्म जान सक्ने एउटा वातावरण बनोस्। हाम्रो यो नवलपरासीदेखि मुस्ताङसँग मनाङसँग हिमालसम्म जोडिने एउटा जङ्गलको अवधारणा रहोस् भन्ने हो जस्तो लाग्छ।
कहाँ पुग्यो त्यो काम? के भएको?
त्यो अहिले हामीले त नवलपरासी जिल्लामै सीमित छौँ। अब हाम्रो कार्यक्षेत्र पनि बढ्ने एउटा सङ्केत पाइरहेछौँ। हामीलाई एउटा चाल भन्ने संस्था चितवन अन्नपूर्ण ल्यान्डस्केपले चाहिँ सहयोग गर्ने कुरा छ र हामी त्यो उहाँहरूसँग हातीमालो गरेर पुग्छौँ। हामी
कता यो चालतिर जोडिन्छ कि कता जोडिन्छ?
यो चालमा जोडिन्छ।
ए, यो अहिले चाहिँ नवलपरासीमा छ त्यो भन्नुभयो नि, त्यो चाहिँ कहाँको बाटो? त्यही घोरलको वासस्थानको बाटो।
घरलको वासस्थानदेखि लिएरै कालीगण्डकी करिडोर क्रस गरेरै जानुपर्छ। हामी देवघाटको समेत सेरोफेरो लिएर पाल्पाको समेत टुँडोहरू लिएर जान्छौँ।
भनेपछि यो क्षेत्र त अब निकै ठुलो रहेछ।
ठुलो छ।
को कोसँग सहकार्य गर्नुभएको छ?
हामी अब सहकार्य त हामीले चाहिँ नि विशेष गरेर हामीलाई सहयोग पुर्याउने युएसएड नै हो र WWF हो, अनि त्यसपछि केयर नेपाल, फेकोफन, NTNC उहाँहरूले सहयोग गर्नुभएको छ।
स्थानीय बासिन्दा र संरक्षण अगुवाहरू संरक्षण क्षेत्रलाई विस्तार र व्यवस्थित गरी देशको एउटा मुख्य पर्यटकीय गन्तव्य बनाउने सोचका साथ अगाडि बढेका छन्। अर्कोतर्फ फलाम उत्खननको कुरो पनि निकै अगाडि बढेको छ। संरक्षण र विकासको कामलाई यहाँ सँगसँगै कसरी अगाडि बढाउन सकिएला, यो गम्भीर प्रश्न बनेको छ। मौलिक जनजीवन र संरक्षण अभियानका कारण मात्र होइन, प्राकृतिक दृष्टिले पनि अत्यन्तै आकर्षक पायौं हामीले यो गाउँ। झट्ट सुन्दा तराई मधेसकै जिल्ला ठानिने नवलपरासीमा यस्ता पहाडी गाउँ समेत हुनु अर्को पाटो हो। यो गाउँ नै समुद्र सतहबाट 1300 मिटरको उचाइमा छ। तराई मधेस र पहाडको सङ्गमको उदाहरणीय जिल्लाका रूपमा बुझ्यौँ हामीले यस जिल्लालाई। तराईको प्राकृतिक अवस्था संरक्षणका लागि माथिल्लो तट अर्थात् पहाडी क्षेत्रबाटै, नदी खोलाहरूको मुहान क्षेत्रबाटै अभियान सुरु गर्नुपर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ। केरुङ्गा खोला बहाव क्षेत्र संरक्षणका लागि भइरहेको यो राम्रो प्रयास हो। WWF हरियो वन कार्यक्रमले यस कार्यमा सघाइरहेको छ। एक रात यहीँ बसेर भोलिपल्ट मध्याह्नतिर कावासोती फर्किने लाग्दा स्मरणीय पलको सृजना भयो। स्थानीयले जसरी हार्दिकताका साथ स्वागत गरेका थिए त्यसै गरी विदाई गरे। पर्यटकीय स्थल बन्न चाहन्छ यो ठाउँ भन्ने देखाउँछ यसले। तर बाटो, यातायात, खानेपानी लगायतको सुविधामा चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ। भ्रमणबाट फर्किएपछि पत्रकार साथीहरूले निकै जोसिलो ढङ्गले कलम चलाए। केरुङ्गा खोला संरक्षणका लागि माथिदेखि तल्लो तटसम्म भए गरेका प्रयास देशैभर समाचारको रूपमा पुगेको छ। यसपछि पनि यो क्षेत्र व्यवस्थामा परे त्यो सम्बन्धित सरकारी निकाय, संरक्षणकर्मी र सरोकारवालाहरू अनि सञ्चार क्षेत्रकै उदासीनता ठहरिनेछ।